हेलो साथीहरू, के तपाईहरू काठमाडौँको एकदमै नजिकैको घुम्ने ठाउँको खोजीमा हुनुहुन्छ? हुनुहुन्छ भने आउनुहोस्। आज म तपाईहरूलाई लिएर जाँदैछु शहीद स्मृति पार्क, जुन काठमाडौँको एकदमै नजिक रहेको छ, जहाँ आधी घन्टादेखि एक घन्टामा पुग्न सकिन्छ र भिडियो खिच्नको लागि, फोटो खिच्न, टिकटक बनाउन एकदमै उपयुक्त रहेको छ। र यो सुन्दर पार्कमा बसेर रमाइलो गर्न, इन्जोय गर्न सक्नुहुन्छ। आउनुहोस् है त। हेलो साथीहरू, आज चाहिँ यो शहीद पार्क भनौँ न, कर्मचारी शहीद स्मृति पार्क बौद्ध माथि रहेको पार्कसम्मको यात्राको तयारी गर्दैछु हैन। पानी सानी ब्यागमा प्याक गर्दैछु। ओके, आज चाहिँ शहीद पार्क के कस्तो छ, शहीद पार्कको भ्लगमा सँगै जाउँ, हेरौँ है त। Let's go. यो चाहिँ यो एयरपोर्टको माथि हाइटमा चाहिँ यस्तो छ। सायद मौसमको पूर्वानुमान गर्नको लागि यो हावाको प्रेसर नापिएको होला, मलाई चाहिँ त्यस्तो लाग्छ है साथीहरू। आज मौसम चाहिँ दह्रो धुमिएको छ। ल यो तल चाहिँ जोरपाटी रहेछ है। जोरपाटीबाट यो किनारै किनार आएपछि यहाँनिरबाट उकालो छिर्दा पनि हुने रहेछ, अनि यता उकालो जानुपर्ने रहेछ है। ल बाटो चाहिँ ल है साथीहरू, लुङदारहरूले स्वागत गर्नु थाल्यो। यो सल्लाघारीको शान्त वातावरण हुँदै अगाडि बढ्नुपर्ने हुने रहेछ। यहाँनिर पुगिएको छ है त। पिकनिक स्पोटहरू पनि रहेको छ, तपाईहरू यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ। शान्तै छ ठाउँ चाहिँ। भ्यू टावर सायद यो चाहिँ। यो चाहिँ केटाकेटी खेल्ने जस्तो बाटो जस्तो छ, के हो, सायद हिँड्ने बाटो नै होला। पथमार्ग यो बाँसको किला ठोकेर गजबले बनाइएको छ। सिमेन्टको अक्षरले नर्सरी बाटिका लेखिएको छ।
फाइनली आइपुग्यो। अब भित्र जाऊँ। मैले चाहिँ 25 रुपियाँको टिकट काटेँ। यहाँ चाहिँ 25 रुपियाँ टिकट रहेछ यहाँनिर। अब अगाडि बढौँ है त। I love Kathmandu. सायद यो चाहिँ काठमाडौँको नक्सा र यहाँ इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। राष्ट्रिय शहीद स्मृति स्मारक। स्मारकभित्र खान पिउन निषेध छ अरे। खासमा यो यति ठुलो स्ट्रक्चर चाहिँ के को होला है? यदि कोही जानकार हुनुहुन्छ भने अवश्य कमेन्ट गरिदिनु होला। साथीहरू, अलिकति उकालो चढेपछि चाहिँ झन्डा पार्क पुगिन्छ अरे, त्यो पनि हेरौँ है त। यो हाइटबाट चाहिँ भ्यू खतरा आउने रहेछ ल, तल पार्कबाट भन्दा पनि पारी पारी तुवालो लागेको भएर मात्रै हो, नत्र भने यहाँदेखि चाहिँ सर्लक्कै भ्यू देखिने रहेछ। यो चाहिँ पिपल बोट चौतारा हो, क्लब भवन रहेछ यहाँ पछाडि हैन। ल स्मारक पार्क, ड्रोनै चाहिएन ल, ड्रोन भ्यू आयो। आहा, हेरौँ है त ल। यो गेट चोक तल तिनतिर बाटो छ, उता तल चाहिँ सर्लक्कै काठमाडौँ हो फेरि। यो चाहिँ जगडोल झन्डा पार्क भनेर लेख्नु भएको रहेछ त्यहाँ। मौसम खुलेको भए चाहिँ यहाँबाट पनि बबाल भ्यू आउने रहेछ है। काठमाडौँ चाहिँ सर्लक्कै देखिने रहेछ, तर आज धुम्मिएको छ। चटपटे सटपटे खान पाइन्छ। ल यहाँतिर बसेर चाहिँ चट्ट नास्ता खाँदै चिया खाँदै भ्यू हेरेर इन्जोय लिन सक्नुहुन्छ है त साथीहरू। आउने होइन त तपाईँहरू पनि? दामी छ है यो झन्डा पार्क। डाँडा डाँडामा पर गुम्बाहरू पनि रहेछन्। ल साथीहरू, म चाहिँ अहिले यो गोकर्णेश्वर शहीद स्मृति पार्क घुमिसकेर यहाँ माथि टपमा आइपुगेको छु होइन। अनि यो तपाईँले पछाडि देख्न सक्नुहुन्छ, यही हो पार्क चाहिँ होइन। यहाँ माथिबाट चाहिँ एकदम राम्रो देखिने रहेछ। र यहाँ घुमिसकेपछि मलाई एक दुईवटा कुरा भन्नै मन लागेर यो भिडियो अलिकति बढाएको हो होइन। यो जति पार्क छ नि, पार्क एरिया मात्रै चाहिँ सफा सुग्घर रहेछ। म चाहिँ तल वरिपरि पनि घुमेँ होइन, वरिपरि चाहिँ फोहोरहरू जथाभावी फ्याँकेको रहेछ। अब यहाँको व्यवस्थापन समितिले चाहिँ अब यो वरिपरि रहेको फोहोरहरू पनि व्यवस्थित गरिदिएर वृक्षारोपण गरेर बाटोहरू सफा बनाएको भए अझ कति सुन्दर हुन्थ्यो होइन। अनि अर्को कुरा चाहिँ काठमाडौँ नजिकै छ यहाँ होइन। अब यहाँ नजिकैको त 5-10 मिनट गाडीमा, अब हिँडेरै पनि आधी घन्टामा आइपुग्ने ठाउँ यो चाहिँ होइन। गाडीमा त 10-15 मिनटमै आइपुगिन्छ यहाँ नजिकैबाट, टाढा टाढाबाट चाहिँ आधी घन्टा एक घन्टा लाग्ला। यति नजिकै यो काठमाडौँ सहर नजिकै भएको यो पार्कमा चाहिँ 25 रुपियाँ टिकट लिइसकेपछि भित्र शौचालयको चाहिँ मलाई चित्त बुझेन हैन। महिला र पुरुष गरेर जम्मा सिङ्गल सिङ्गल मात्रै रहेछ। शौचालय चाहिँ अलिक फराकिलो हैन, अलिक एकैचोटि धेरैजनाले गर्न मिल्ने खालको नेपाली भाषामा भन्नुपर्दा हैन, गरेदेखि चाहिँ राम्रो हुन्थ्यो हैन। हावा चलेर कस्तो मेरो स्ट्यान्डै ढल्ला जस्तो भयो। ल त साथीहरू, हावा एकदम आइरहेछ, मेरो यो मोबाइलको स्ट्यान्डै ढल्ला जस्तो भयो। अर्को भिडियोमा अर्को डेस्टिनेसनको साथ भेटौँला। आजलाई चाहिँ बाई बाई, टेक केयर। ए अनि एउटा कुरा के साह्रो हेर्नुभएको, अनि भ्युवर्सहरू मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु पर्यो है। तपाईँहरूले सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु भयो भने अझै यस्तो राम्रो राम्रो, योभन्दा पनि अझै राम्रो भिडियोहरू लिएर आउनको लागि मलाई हौसला प्रदान हुनेछ। टेक केयर, शुभ दिन।